नामरेको दैत्यराजहरू बसो, भगवानलाई कुच्याएर मार्ने प्रयास गरो। यति भारी भयो त्यो गाडा, नन्द बाबाले कहिले काहीँ यसो मथुरा गोकुल गर्ने गाडा थियो, अनि त्यो गाडा धसिँदै धसिँदै गयो। भगवान श्रीकृष्णलाई मार्न खोजेको थियो। साना बच्चाले सुत्दाखेरि हात र पाउ बराबरी चलाइराख्छन् सज्जन। अनि भगवानले हात पाउ चलाइरहेका बेलामा देब्रे खुट्टाको बुढी अम्लाले त्यो गाडामा ठक्कर मात्रै लागेको थियो। त्यो दैत्यराज त त्यहीँ मरिहालेछ, किन गाडा उत्तानो पर्यो। त्योभन्दा माथि भएको दैत्यराज ओम नमो नारायण बोलो भक्तवत्सल भगवानको। अब यशोदाजीले बडा ठुलो आवाज सुन्नुभयो, यो के को आवाज आयो भनेर कुद्दै कुद्दै आएर हेर्नुहुन्छ, त्यत्रो इमानको गाडा पनि लडिरहेको छ। अब आफ्नो छोरालाई केही भयो कि भनेर हेर्नुभयो, तर केही पनि भएको छैन। अब यहाँ पनि नहुने रहेछ सुताउन भनेर खुल्ला आकाशमा नै सुताउँछु भनेर आँगनमा बढारेर आफ्नो छोरालाई सुताएर यशोदा माताजी घरको सारा गृह कर्महरू गर्दै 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 त्यहाँ बसिरहनु भएको थियो। एउटा तृणावर्त नामको कंसको अनुचर त्यो दैत्यराज त्यहाँ पुगेछन्। गोकुल नगरीमा पुगेपछि कतै नभएको हावाहुरीको रूप धारण गरेर गयो। गएपछि गोकुल नगरीमा त्यो आँगनमा पुगेपछि कतै नभएर भुमरी चलो, भगवान श्रीकृष्णलाई जुरुक्क उठाएर आकाश मार्गमा लिएर गयो। भगवान आकाश मार्गमा पुगेपछि उसले दैत्यको रूप देखायो। भगवानले च्यापसँगले त्यो दैत्यराजको गलामा समाउनु भयो, त्यसलाई ऐया पनि भन्न दिनु भएन, त्यहीँ मारिदिइहाल्नुभयो। आज त्यो शकटासुर नामरेको दैत्यराजलाई पनि भगवानले संहार गर्नुभयो। अब नन्द बाबाहरू भेला भएर त्यो पुतना नामरेकी दैतिनीको शरीरलाई एक महिना लगाएर टुक्रा टुक्रा पारेर लगेर फ्याँक्नुभयो। तर एक महिनासम्म त्यो दैतिनीको शरीरबाट दुर्गन्ध भने उत्पत्ति भएन। किन भन्दा भगवानको हातबाट मरण भएको हुनाले त्यहाँबाट अनेक प्रकारका सुगन्धहरू उत्पत्ति भयो, तर दुर्गन्ध भने आएन। अनि यस्तै प्रकारले अब भगवानले बाल्य लीलाहरू गर्दै जानुभयो। यशोदाजीले विचार गर्नुभयो, कस्तो बेलामा मेरा यी छोरा जन्मेछन्। रोहिणीबाट एउटा छोरो जन्मिएको छ, अनि यशोदाजीबाट एउटा छोरा जन्मिएको छ, जम्मा दुई भाइ छोरा छन्। छोरा जन्मिएदेखि सुखको दिन भनेको अहिलेसम्म आएन। अब के गर्ने? अब त 11 दिनका भए छोराहरू, अब गुरुजीलाई बोलाएर नामाङ्करण गर्नु पर्यो, छोराहरूको नरन गर्नु पर्यो भनेर यदुकुलका गुरु भनेका गर्ग ऋषि हुनुहुन्थ्यो। गर्गाचार्यलाई गएर निमन्त्रणा गर्नुभयो, गुरुदेव मेरो छोराहरूको नरण हजुरले गरिदिनु पर्यो भन्दा गर्ग ऋषिले भन्नुभयो, त्यहाँ कंसले मारिहाल्छ नि, गर्न हुँदैन। होइन होइन महाराज, गाईका गोठामा गएर गरौँला न, किन चिन्ता गर्नुहुन्छ भनेपछि आज ल हुन्छ नि त भनेर गाईका गोठामा गएर भगवान कृष्ण र बलराम दुईटाको नरण आदि कर्महरू हुने भयो।